यो महाकाली सीमाको बारेमा भनिदिनु।
महाकाली सिमानाको बारेमा अब म दार्चुला जिल्लाको स्थायी बासिन्दा हो, नौगाडमा मेरो घर हो होइन हजुर। 2032 सालसम्म इन्डियाको प्राइमरी किताबमा महाकाली नदी कुटी से आती है भन्ने थियो लेख्या। र जो अहिले कुटीगुन्जी नाभिढाङ छ त्यहाँ मेरो बुवा थार पञ्चायतको प्रधान पञ्च र दर्पण सिंह गुन्ज्यालजी धुलीगढा पञ्चायतको प्रधान पञ्च, जो अहिले नौगाड गाउँपालिकाको वडा नम्बर 3 र 6 मा पर्छन्। अनि उहाँ पनि उहाँहरू जस्तो उठ्यो नेपाली नागरिकता पनि पात्रोमा पानामा हुन्थ्यो। पछि उहाँहरू त्यो जब यो चाइनासितको कन्फ्लिक्ट भयो नि 1962को, त्यति बेला 2027 सालतिर त्यहाँ एउटा पोस्ट राख्नलाई उतापट्टि टकाइरहेको छ, यतापट्टि हाम्रो सम्म ठाउँ थियो, प्राकृतिक राम्रो थियो, त्यहाँ भारतले पोस्ट राख्यो। त्यो पोस्ट रहेको रहेको पछि 32 सालमा धेरै पोस्टहरू कृष्ण विष्ट पालामा निकाल्यो, यो चाहिँ रहेको। त्यसपछि त्यहाँको जनता भारी नै रहेको। त्यसपछि मैले अब सर्टकटमा भन्छु हजुर, 2077 सालमा पहिलोचोटि माटो उठाउने मान्छे म हो। हाम्रो भाषामा माटो भनेपछि माटो समात्ने भनेको ठुलो धित कसम घात भन्छ कि सर। मैले त्यहाँ गएर त्यहाँको माटो ल्याएर नेपालको प्रधानमन्त्रीज्यूलाई दिन खोजेँ, गेटभित्र छिर्न पाइएन, गेटमा दियौँ। राष्ट्रपतिलाई दिन खोजेँ, शीतल निवासको गेटमा दिएँ, अनि संयुक्त राष्ट्रसङ्घमा इन्डियन राजदूतावास अनि बेला ब्रिटिस राजदूतावासमा दियौँ।
छिर्न नपाएर।
लास्टमा भीमरावलजी हाम्रो ऊ हुनुहुन्छ, यहीँको सुदूरपश्चिमको मान्छे, उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई दार्चुलामै दिएँ। उहाँलाई माटो दिन जाँदाखेरि धक्कम धक्का जानै नदिन खोजेँ, पछि यहाँको जनताले साथ दिए। लास्टमा 2077 सालमा म भूपू सैनिक हो है, नेपाल आर्मी सैनिक पुनर्मिलन हुन्थ्यो टेकरी धनगढीमा, त्यहाँ हाम्रो सेनापति राजेन्द्र छेत्रीजी हुनुहुन्थ्यो, उहाँलाई पनि माटो दिएँ, 3 बुँदे सहित, 3 बुँदे ज्ञापनसहित माटो दिएँ। उहाँले पोजिटिभली लिनुभयो। त्यो 3 बुँदेमा दार्चुलामा पनि भर्ना केन्द्र राख्नु पऱ्यो, हामीले पनि ज्यान पाउनु पऱ्यो नेपालमा। अनि यो महाकाली यो दार्चुला टिङ्कर सडक चाहिँ बन्नु पऱ्यो, किनभने उतापट्टि इन्डियाले बनायो, हाम्रो पनि नेसनल प्रेस्टिजको कुरा आउँछ। इन्डियासितको हाम्रो बाटोमा हाम्रो ब्यास दुईटै गोडा सिँगै छ हजुर हाम्रो माथि, अनि चाइनाको बोर्डर पनि छ लिम्बुधुरा, त्यहाँसम्म थिम्पाको गडा भन्ने छ ठुलो चाइना बस्ती, त्यहाँसम्म इन्डियाको चाइनाको गाडी पुगिसक्यो। हाम्रो पनि यति रक काटेपछि छाङ्गु टिङ्करदेखि एकदम राम्रो ठाउँ छ, धेरै खर्च छैन। त्यहाँ बाटो पुग्यो भने हाम्रो पनि नाका खुल्छ, हामीलाई पनि नेसनालिटी फिल हुन्छ आफ्नो भनेर त्यहाँ ज्ञापन पत्र दिएपछि राजेन्द्र छेत्रीले तिनटै माग पुरा गरेछ। तुरुन्तै 30 जना दार्चुलामा भर्ना खोल्न 20 जनालाई चान्स दियो। अनि यो रोड चाहिँ सरकारलाई भनेर यो रोड सेनाले लियो। अनि त्यहाँ गागामा म मल्लोकोवासम्म गएको हुँ, रिस्कमा भारी बोकेर उता पुगेँ म, माटो ल्याएर दिएपछि उहाँले यो राम्रो राष्ट्रियताको कुरा गर्नुभयो, धन्यवाद भन्नुभयो, राम्रो इज्जतसित माटो छाम्नुभयो र त्यहाँ सरकारलाई भन्यो। सरकारलाई भनेपछि त्यहाँ सशस्त्र राखिदियो कि मल्लो कौवा भन्ने ठाउँमा धेरै राम्रो जग्गा छ, सेना परेर वरिपरि पानी भएको परेड खेल्ने राम्रो ठाउँ थियो ब्यारेक राख्ने, त्यहाँ राखेनन् तर गागामा राख्यो। गागामा राख्यो भने त्यहाँ सशस्त्र प्रहरी राख्यो 65 जना, त्यो बैतडीको चन्द्रजी इन्सपेक्टर थियो, त्यसको कमान्डमा राख्यो। र त्यो बाटो पनि सुरु, बाटोको लागि सेनालाई दियो सरकारले, यो रोड सुरु गर्यो। त्यसपछि हेर्नुहोस्, अनि त्यहाँ सेना पुलिस पनि राख्यो सशस्त्र। अनि हाम्रो तिनटै माग पुरा भयो, भर्ना पनि दार्चुलामा गऱ्यो। त्यसपछि गर्दै जाँदा त मान्यज्यू पछि त बजेटै नदिने भयो यहाँ सेनालाई, खालि हलो अड्काउने गोरु चुट्ने काम, बजेट नदिने, बाटो हाल्यो, यो सडक अलपत्र भयो। अब रोडको, अब म महाकालीमा पुलको कुरा गर्छु। पुलको पुल बनाउने मेरो संस्था छ सोसियल वेलफेयर सोसाइटी दार्चुला
तपाईँ अघि 53 सालको कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो भनिदिनु।
हो। यो अब सिमानाको कुरा गर्छु हजुरको। 1816को सुगौली सन्धिमा महाकाली नदी सीमा नदी हो भनेर क्लियर लेखेको थियो। जब 2053 सालमा टनकपुर सम्झौता भयो, टनकपुर सम्झौता चाहिँ यिनले के गर्यो भने खेतमा बसेर टुक्काको सम्झौता गर्यो क्या हजुर। महाकाली नदी एउटा हेलिकप्टर भयो भने लगेर माथिसम्म हेरेर तल सम्झौता गर्नु पर्थ्यो है। यिनीहरूको गरेको सम्झौताको बुँदा हेर्दाखेरि त्यहाँनिर के भइदियो भने महाकाली नदी अधिकांश भाग सीमा नदी हो भने 1816को सुगौली सन्धिमा महाकाली नदी पूर्ण रूपमा सीमा नदी हो भनेको छ। पछि अधिकांश भाग भनेपछि त यता वरि पनि इन्डिया छ नि भन्ने त त्यो त सेन्टिमेन्टल, अब हजुर थाहा छ कूटनैतिक भाषा, यता पनि छ भन्ने त रह्यो नि। त्यहाँबाट 2053को महाकाली सन्धिदेखि यहाँ समस्या आएको हो। अब अहिले त्यो भयो। त्यतिपछि पनि अझ मैले सिडिओ साहबलाई के भने भने जब चुचुरे नक्सा भनेर निकाल्यो नि, अब यहाँ भूमि आयोग भन्ने गठन भयो। मैले जिल्लाको अब हाम्रो पहुँच नै सिडिओसम्म त हुन्छ, चुचुरे नक्सा हाम्रो हो भने चुचुरे नक्सामा हाम्रो नेपाल अब कुटीगुन्जी नाभिढाङ देखाइसकेपछि त्यहाँको मान्छेको धुलीगढामा जग्गा छ।
दार्चुलाको बाङ्गा बगडमा जग्गा छ, त्यो जग्गा पनि उनको नाम। अब भूमि आयोगले तिनको पनि अव्यवस्थितमा त्यो जग्गा कति 1990को सरपटमा उनीहरूसित त्यो छ लिस्ट नाम त्यहाँ, त्यो जग्गा उनीहरूको नाममा नापिदिउँ। उता इन्डियाको नागरिक भए पनि धुलीगाडामा पनि उनीहरूको जग्गा नापिदिउँ र बाङ्गा बगडमा दार्चुला खलङ्गामा भएको जग्गा पनि नापिदिउँ, बेथलामा पनि जग्गा छ त्यो पनि नापिदिउँ र सिडिओ साहब उनलाई पनि यहाँको लालपुर्जा दिउँ, किनभने नेपालमा पनि जग्गा छ भन्ने हुन्छ। अब दुई देशमा जग्गा भयो त अब बाहिर पऱ्यो नेपालकै थियो भन्दाखेरि सिडिओ साहबले भन्नुभयो यो त माथिको कुरा भयो, हाम्रो पहुँचको कुरा छैन भन्नुभयो। हुन पनि हो, त्यो भूमि आयोगले पनि त्यो गर्ने साहस गरेन, खाली नक्सामा देखाइदियो।
होइन, त्यस्तो त कहाँ मिल्यो त फेरि यताको नागरिकको के अरे उता भारतमा पनि जग्गा हुन्छ र?
सरलाई खर्क भन्ने थाहा छैन हजुर? खर्क, खर्क शब्द हाम्रो घर तल हुन्छ, झुबो घोडा खच्चर पाल्ने
होइन, यस्तो छ अर्को समस्या के हो कि सुन्नु न, सुन्नु न, सुन्नु न, नेपालको नागरिकले अनि भारतमा गएर जग्गा कहाँ किन्न पाउँछ?
हो त। धुलगडा हाम्रो बेसीको घर हो, त्यो कुटी कुटी नामी ढाङ खर्क हो क्या हजुर, लेक हो नि, हाम्रै भूभाग हो नि, हाम्रै मान्छेको हो। अब ऊ खर्क गएको बेला खर्क उता गयो, बेसीमा त हाम्रै हो नि त, नक्सामा पनि त देखाइहाल्यो नि।
के अरे चौपाया चढाउनु गएको ठाउँ चाहिँ मेरो हो भनेर दाबी गरे जस्तो
ऊ खर्क थियो, चौरी झुबु भेडा चराउने ठाउँ हुन्छ नि, त्यो पनि त्यहाँ गएको मान्छेको यताको जग्गा गयो कि उताको जग्गा अब उता पऱ्यो, यता इन्डियाको नागरिक भएपछि यताको धुलीगाडाको नौगाडामा भएको जग्गा त रह्यो नि त, दार्चुला खलङ्गामा भएको जग्गा यी त नेपालको भयो।
मैले बुझेँ। अब त्यो ठुलो अलमल, ठुलो अलमल छ यसमा, ठुलो अलमल, ठुलो अलमल। अनि यो जस्तै यो भङ्गाला सरेको कुरा गर्दै हुन्थ्यो नि त्यो के
अब जो महाकाली नदीको अधिकांश भाग सीमा नदी हो भन्ने कुरा महेन्द्रनगरमा भएको कञ्चनपुरमा भएको सम्झौतामा कसरी लेख्यो होलान् भन्ने मेरो मान्यता। जो दोधारा र चाँदनी भन्ने दुईटा हाम्रो महाकाली पारिसक्यो अहिले। महाकालीको त तराईमा पुग्छ, भङ्गालो त चेन्ज भइरहन्छ। पहिला त्यो दोधारा चाँदनी त शताब्दीौँदेखि हाम्रो थियो क्या, पछि महाकालीको जस्तो कर्णालीका थुप्रो भङ्गाला छन् त्यस्तै आएर भङ्गाला यता बसी तिनीहरू त्यता देखेका हुन्, त्यहाँ जाने पुल पनि बनाइसकेका छ ठुलो। अब त्यो पारिपट्टि हाम्रो छ महाकालीको पारिपट्टि भनेर यिनीहरूको सेन्टरमा देखेपछि अधिकांश भाग भन्ने शब्द हालिदियो, जसले गर्दा टुप्पो चाहिँ छुट्यो क्या हजुर, टुप्पो गुम्यो।
त्यही त, त्यही त, खोला यताउता गराउने, खोला यता सार्ने, मेरो हो भन्ने होइन।
त्यो तराईको कुरा भयो, यहाँ त क्लियर छ नि। अब यस्तो स्थितिबाट यो भएको कुरा हो। अब मेरो चाहिँ हाम्रो चाहिँ आग्रह के हो भने कमसेकम हाम्रो यहाँ मोटरेबल बाटो खुलिदियो भने यहाँ हामीलाई डिपिआर प्रि फिजिबिलिटी स्टडी भन्छ, सीमा नदीमा 12वटा पुल बनाउनु पर्ने आएको थियो, हामीले 12वटा होइन 7वटा बनाउँदा हुन्छ भन्ने कुरा गरेर 7वटा बनेका हुन्। अब यसो छ कि मान्यज्यू, यो इन्टरनेसनल बोर्डर हो, ठाउँ ठाउँमा तलैपट्टि पुल बनाइदियो भने त अहिले त ठिक छ, अशान्तिको स्थिति आयो भने हाम्रो मान्छेलाई हाम्रो त अब सेक्युरिटी हिसाबले पनि हामी विकै छौँ होइन, जताततै नभन्दा अब।
मैले सेन्टिमेन्ट बुझेँ।